भगवती, अनि त्यहाँबाट गएर प्लानचोकी भगवती, कालिन्चोकी भगवती, पाथिभर, बिन्दावासिनी, जाल्पा देवी, यिनको पनि ठुलो महत्त्व छ। जाल्पा देवीलाई हर काम गर्दा पनि सम्झिनुपर्छ अरे कुल पूजामा। पाथिभरा आमा, बिन्दावासिनी, समग्र नौदुर्गा देवी भगवती, पुष्पाण्ड गुरु स्कन्द माता, चन्द्रघण्टा कल्याणी, ब्रह्मचारी कालरात्रि, सौलीपुत्री महागौरी, नवदुर्गे देवी भगवती, जगदम्बे अम्बे काली, म त कुलदेवताको पूजा गर्दैछु, हजुरको नाममा शरणमा परे, मेरो सारा कार्यमा सफलता गरिदेऊ भनेर जसले दश औँला जोडेर कामना गर्छ अरे। अनि कुल पूजा गर्दाखेरि नवदुर्गा देवी भगवतीलाई सौभाग्य सामान जरुर चढाउनु होला। यदि हजुरको कुल पूजा छ भने हजुरको घर परिवारमा अरू वंशसँग बन्धुले गर्नुहुन्न भने हजुरले तपाईँको कुल पूजामा चाहिँ नवदुर्गा देवीको नाममा लगाएर कुनै मन्दिरमा लगाएर सौभाग्य सामान, नक्सल भगवती, शोभा भगवती होइन, अनि भद्रकाली जुनै देवीको मन्दिरमा लगाएर चाहिँ मेरो कुल पूजा हुँदैछ भनेर चाहिँ के गर्नु होला, अर्पण गर्नु होला। किन? मष्टसँग देवीको सम्बन्ध हुन्छ। मैले भनिसकेँ, मष्टसँग मैले अघि नै भने कि तपाईँको पाँचपन्न भीमेश्वर र महादेवको पनि के हुन्छ, सम्बन्ध हुन्छ, वीरको सम्बन्ध। मष्ट लाखौँ गढ लिएर हिँड्नुहुन्छ, तब त मष्टले के गर्नुहुन्छ, जे भन्यो त्यही पुर्याउनुहुन्छ। मष्ट भनेको यस्तो देवता हो कि जहाँसम्म तपाईँको यो सत्य वैदिक सत्य सनातन सुरु भयो, जहाँ सृष्टि सुरु भयो, जहाँ सृष्टिको मन्थन भयो, जहाँ साक्षात भगवान उत्पन्न हुनुभयो, सारा कार्यमा के भयो, मष्टले रचना गर्नुभयो। जसले मष्ट देवतालाई मान्दछ, जसले के गर्दछ, मष्ट देवताप्रति उहाँलाई समर्पित गर्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। जो मान्छे पायो त्यही मान्छे धामी हुँदैन, जो मान्छे धामी बन्यो त्यो बाह्र कुलको अति प्रिय मान्छे हुन्छ। जसलाई पायो त्यसलाई मामा भान्जा कुल देवता आउँदैनन्। जुन वंशमा 12 मष्ट कुल लिएर चाहिँ त्यो वंशमा उन्नति प्रगति, मष्टको चित्त बुझायो भने जे भन्यो त्यही पुरा हुन्छ। सोही मष्ट हुनुहुन्छ। मष्ट त न्यायाधीश थिए, आहा, जे भन्यो त्यही पुर्याइदिने एउटै देवता हो को मष्ट, जसले 12 मष्टको चित्त बुझाउन सक्छ, जसले 12 मष्टलाई खुसी बनाउन सक्छ। शुक्ल पक्ष पूर्णिमा र पञ्चमीको दिन, धान्य पूर्णिमा र चण्डी पूर्णिमाको दिन जसले मष्टको चित्त बुझाउँछ, सन्तान मागे सन्तानमा लाभ, धन मागे धनैमा लाभ, रोकिएको बाधा अवरोध कार्य पनि सुरु हुन्छ। त्यति मात्र होइन सजन, जहाँ हाँडी नक्सन बाधा अवरोध भएको छ, जो दाजुभाइलाई जसले हेला गरेको छ, हे मष्ट म त हजुरको शरणमा परे, म त अन्यायमा परे, यसको निसाफ गरिदेला, गरिबक्सला। जसले मष्टलाई यो भन्छ त्यही बेलामा के गर्नुहुन्छ, हाउको रूपमा स्वयं 12 मष्ट उत्पत्ति भएर आउनुहुन्छ। त्यहाँ स्वयं जसलाई बन्धुलाई आपद परेको छ त्यहाँ आएर के गर्नुहुन्छ, त्यसको न्याय गर्नुहुन्छ। अदालतले नगरेको न्याय, दाजुभाइले गर्न नसकेको, अधिकार छुट्याउन नसकेको, हेपेको र कसैले तपाईँको चाहिँ दाजुभाइ बन्धुमा त्यसलाई चाहिँ डाउन गरेको छ, उसका कुरा कसैले सुन्दैन भने केवल त्यो एउटा कुरा सुन्ने देवता हो, जुन देवता हो के मष्ट हो।
अनि त्यसमा गर्ने होइन, त्यसमा
जहाँ आपद पर्छ मेरो दाजु भन्नुहुन्छ यहाँ, जहाँ आपद पर्छ मेरो दाजुभाइ बन्धुलाई, जहाँ विपद पर्छ मेरो दाजुभाइ बन्धुलाई, दाजुभाइ वंश त म त उँभो लागेको हेर्न चाहन्छु, जहाँ वंशको उन्नति र प्रगति भयो म पनि सँगसँगै रमाउँछु।
टिकट जाने भने होइन, के कतिखेर?
आहा, मान सम्मान जति ठुलो मान्छे हुँदै गयो मष्टको लागि त्यति नै खुसी अरे। सुन्नुभयो नि, वंशमा जति उन्नति भयो, जति प्रगति भयो, जति तपाईँको चाहिँ कार्यमा सफलता प्राप्त भयो, मष्ट त्यति नै खुसी हुनुहुन्छ अरे। वंश उन्नति भएकोमा, अब कुरो बुझ्नुहोस् यहाँ, वंशलाई उन्नति भएकोमा मष्ट यति खुसी हुन्छन् भने अब हामीले मष्ट मान्ने कि नमान्ने? जति वंशमा उन्नति प्रगति भयो मलाई त खुसीको सीमा हुँदैन। जहाँ मेरो वंशमा केही आपद र विपद पर्छ त्यति मात्र होइन सजन, वंश मासिँदै गयो भने त्योभन्दा ठुलो विडम्बना मलाई अरू केही हुन सक्दैन। बढी वंशलाई 12 मष्ट कुलदेवताको हो। वंशलाई कसैले हेप्यो, वंशलाई कसैले नराम्रो शब्द बोल्यो, वंशप्रति कसैले आँच आउने शब्द बोल्यो, वंश सकिँदै गयो, वंशमा तह नस भयो भने 12 मष्ट कुललाई पनि ठुलो पिर पर्छ। भन्नुहुन्छ यहाँ कुनै पनि धन सम्पत्ति चाहिँदैन, दाजुभाइ वंशलाई उन्नति र प्रगति म गराउला, कुल्यान कुलको पूजापाठ गर्ने, सदा सर्वदा यो वंशमा उन्नति प्रगति मगाउला हर पल हर छिनमा, तर मलाई नभुल। मष्ट पनि यही भन्नुहुन्छ। यो सँगसँगै जहाँ मष्टको पूजा हुन्छ नौ दिदी बहिनीलाई पनि जरुर पूजा गर्नुपर्छ। पाँच पन्ना भीमेश्वर साथमा भान्जा बाबुको अनिवार्य पूजा गर्नुपर्छ। 12 मष्टका भान्जा बाबुको आज आनन्दको हो। जहाँ त 12 कुल आउँछन्, जहाँ त 12 कुल उत्पन्न भएर आउँछन्, सोही धामीलाई 12 मष्टको धामी भनिन्छ। सनातनदेखि जसले कुल देवताले 12 मष्टले रचेर आउँछन्। अब भनौँ अति मनपर्ने 7 वर्षले, अझ त्यहाँभन्दा माथि गएर 9 वर्ष, त्यहाँभन्दा माथि गएर 11 वर्ष, त्यहाँभन्दा माथि गएर 16 वर्ष, त्यहाँभन्दा माथि गएर 21 वर्ष, त्योभन्दा माथि चाहिँ अब म विचार गरौँला। कसले यो भन्नुहुन्छ? कुरा भन्नु है, 7 वर्षमा आएको अति राम्रो, 11 वर्षमा आएको अति राम्रो, 16 वर्षमा आएको अति राम्रो, 9 वर्षमा आएको पनि अति राम्रो। यो बेलामा चाहिँ बालापनको उमेरमा के गर्नुहुन्छ, कुल देवताले रच्नुहुन्छ। अब रचेर आफै आएको हो कि पछि आएको हो कि धामी नभएर सारेको हो कि धामीको अकाल मृत्यु भएर सारेको हो कि बिचमा आएको हो कि कसरी आएको कुल, त्यसको पनि विविध कारण छ। सारेको अलिक कम भएर आउँछन्, धामी बुढो भएर सार्यो भने अलिक कम भएर आउँछन्, धामी तपाईँको चाहिँ बस्दै गयो तर त्यो ठाउँमा दाजुभाइ धेरै भयो अर्कोमा सार्न पर्यो अलिक कम भएर आउँछन्। तर जसले कुल देवतालाई मन पराएर आउँछन्, जहाँ कुल देवताले हृदयदेखि बालापनमै रचेर आउँछन्, त्यो बालकबाट भनेको कुरा कुनै पनि फरक पर्दैन। किनकि स्वयं बालकले भन्नुहुन्छ यहाँ, जसलाई मैले बच्चैदेखि रचेर आउँछु, जसलाई मैले बाल्यकालदेखि रच्छु, त्यो भएर भनेका कुरा चाहिँ म इन्ची पनि फरक पार्दैन है। किन म त खुसी भएको हो भनिन्छ नि, जे भए पनि खुसीका कुराहरू, खुसीले दिएको दान भयो, खुसीले गरेको काम भयो र कर काममा गरेका काममा के हुन्छन्, हर काममा फरक हुन्छ। त्यही भएर 12 मास्टरले पनि भन्नुहुन्छ यहाँ, जब चाहिँ मैले खुसीमा गर्छु यो काम तब त कार्यमा सफलता प्राप्त हुन्छ। जब जब सनातनदेखि चलिआएका कुल छन्, जसले सनातनदेखि चलाएको कुल छ त्यो वंशमा सनातनमा म आउँछु, ज्यानजाला म छोड्दिनँ। यही भन्नुहुन्छ यहाँ कुलले पनि। जब सनातनमा कुल आउनु भयो नि, जिजुबाउलाई आउनुभयो, हजुरबाउलाई आउनुभयो, बाउलाई आउनुभयो, छोरालाई आउनुभयो, नातिलाई आउनुभयो, पलातीलाई आउनुभयो, यसलाई भनिन्छ सनातन। किनकि चलिरहेको छ, हराउँदैनन्। यो हो सत्य, यो हो अदृश्य। जसलाई कुलदेवता आउँछन् त्यसलाई 12 कुलको धामी भनिन्छ। बोली बक्सला 12 मष्ट कुलदेवताको हो, 18 मष्ट कुलदेवताको हो।